नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल फागुन 3 गते, आज आइतबार शिवरात्रि तिथिमिति अनुसार धर्मदेशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री पनि कामना व्यक्त गर्न चाहन्छु। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, हामीले देशना गर्दै आइरहेको त महाश्राविका चरित्र कथा देशना अन्तर्गत उपल्लवण्णाको बारेमा छ र आज उहाँकै बारेमा हामीले अगाडि देशना गर्दै जानु पर्ला। उहाँको चाहिँ अतीत जन्मका कथाहरू चाहिँ अलिकति विचित्रकै छ। कमलको फुलमै जन्मिएको पनि थियो उपल्लवण्णा पद्मावतीको नामबाट, हैन, पद्ममा जन्मेको हुनाले पद्मावती भनेर राखिएको पनि कथा छ। अलिकति त्यो कथा चाहिँ अलिकति लामो छ। अब बुद्ध शासनमा उपल्लवण्णा तपाईको रिद्धि सिद्धिमा एतदग्ग प्राप्त भिक्षुणी श्राविका पनि हुनुहुन्छ, हैन। अब रिद्धि सिद्धि भनेको चाहिँ अलौकिक किसिमको शक्ति, हैन, अलौकिक किसिमको शक्ति, जुन शक्ति बुद्ध शासनमा भिक्षुहरू मध्येमा मौद्गल्यायन भन्तेसँग थियो। मौद्गल्यायन भन्ते चाहिँ भिक्षुहरू मध्येमा अग्र रिद्धि सिद्धिमा चाहिँ, भिक्षुणीहरू मध्येमा चाहिँ यो उपल्लवण्णा, हैन। त उहाँ चाहिँ यो बुद्ध शासनमा आजको लागि चाहिँ तपाईहरूको लागि बुद्ध शासनमा उहाँ चाहिँ कसरी प्रवेश भयो भन्ने सन्दर्भको अलिकति मात्रै चर्चा गर्नु पर्ला। आज शिवरात्रि भएको हुनाले तपाईहरू पनि बिजी होला कि के हो कसो हो, हैन। मान्छेहरू हाम्रो आफ्नो धर्म संस्कृति परम्परा भन्दै विभिन्न किसिमका चाहिँ कर्मकाण्डहरू गरिरहेको हुन्छ नि त आज, हैन। नाना थरीकाको आफ्नै यो विशेषताहरू हुन्छन् नि, हैन, त्यही हिसाबले। तर आज तपाईहरूलाई चाहिँ यो अतीत कथालाई थाती राखेर यो वर्तमान भनेर चाहिँ अब भगवान बुद्धको समयकालमा कसरी चाहिँ यो पद्मावती बुद्ध शासनमा प्रव्रजित हुन आए, प्रव्रज्या ग्रहण गरे भन्ने सन्दर्भको विषयलाई मात्रै आज जोड्नु पर्ला। उहाँको अतीत कथा त अलिकति धेरै लामो पनि छ, अलिकति ध्यान दिएरै सुन्नुपर्छ, हैन। आज थोरै होला भनेर नि, हैन, थोरैले सुन्न मात्रै पाउला भनेर भोलि या पर्सि हैन देखि चाहिँ अतीत कथा सुरु गर्दा पनि हुन्छ। तर आज चाहिँ भगवान बुद्धको समयकालसम्ममा जस्तै पद्मोत्तर तथागत भगवान शास्ताको समयकालदेखि 1 लाख कल्पसम्म उहाँले चाहिँ हरेक जन्ममा पुण्य पारमिताहरू सम्पादन गर्दै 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 गर्दै, हैन, धेरै तपाईको चाहिँ कुशल पुण्य धर्महरू गर्दै अन्ततः गौतम बुद्धको समयकालमा श्रावस्ती नगरमा एक धनाढ्य परिवारमा जन्मिएको थियो, हैन। एउटा चाहिँ महाजन पुत्री, हैन, एउटा साहुको महाजनको छोरी भएर जन्मिएको, हैन। अब महाजनको छोरी भएर जन्मिन पाएपछि त अब धनको त के कमी हुन्छ र, हैन।
अब त्यसरी महाजनको कुलमा जन्म लिन पाएको पनि त उसले पहिला जन्ममा थुप्रै दान पुण्यहरू गरेर आए, धर्मकर्महरू गरेर आए, हैन, पुण्य सञ्चय गरेर आएकै कारणले गर्दाखेरि श्रावस्ती जस्तो नगरमा, त्यो पनि भगवान बुद्धको समयकालमा श्रावस्ती नगरमा जन्म लिइसकेपछि त्यहाँ तपाईको चाहिँ अब भनिन्छ, अलिकति व्याख्या गरिएको अट्ठकथाचार्यहरूले व्याख्या गरेको त 60 करोडै छ भन्ने सुनेको छु त्यहाँ चाहिँ। तर 5 करोड त मार्गफलमा प्रतिष्ठित भइसकेको, अरू 2 करोड त शरणगमनमा गइसकेको जनसङ्ख्या त्यस्तो थियो भन्ने छैन, हैन। त्यो श्रावस्ती भनेको त एकदम धर्मको पनि एक किसिमले मुहानै हो, त्यो पनि मार्गफलको मुहानै हो भन्नु पर्ला। त्यस्तो नगरमा भगवान बुद्धले आफ्नो जीवन धेरैभन्दा धेरै बिताएको नै श्रावस्ती हो नि त, हैन, श्रावस्ती नगरमा भयो नि त, हैन। त्यहाँ अनाथपिण्डिक छ, थुप्रै त्यहाँ चाहिँ वातावरण थियो। जेतवन विहार त तपाईहरुलाई थाहै छ, अनाथपिण्डिक महाजनले भगवान बुद्धलाई दान गर्नुभएको त्यो श्रावस्ती नगरमै छ जेतवन विहार भन्ने, हैन। अब यसै नगरमा अनाथपिण्डिक महाजन मात्रै होइन कि अरू अरू पनि तपाईको महाजनहरू पनि छन्, धनाढ्यहरू के। अलिकति धनाढ्य कुलमा जन्म लिए उपल्लवण्णाले। धन सम्पत्ति त छ्याल बछ्याल थियो, हैन। अब धनाढ्य कुलमा जन्मेपछि त भइहाल्ने भयो। अब धन मात्रै भएको होइन, तपाईको चाहिँ मन पनि त्यस्तै छ उपल्लवण्णाको, मन पनि त्यस्तै राम्रो, मन पनि त्यस्तै राम्रो भनेको मतलब मनमा मैत्री र करुणा छ भन्ने अर्थ हो। जुन मनमा मैत्री र करुणा छ त्यस्तो मन चाहिँ राम्रो हो, हैन। अब मैत्री छैन, करुणा छैन भने त्यो मन राम्रो होइन, त्यसलाई राम्रो मान्न सकिँदैन। मनैमा मैत्री करुणा नभएको त तपाईको चाहिँ मनुष्य भयो भने त त्यो मनुष्यबाट च्युत भएर पशुत्वमा झर्छ। मैत्री र करुणा नभएको मानव त मानवबाट झरेर दानवमा पुग्छ त्यो। त्यसैले मन राम्रो सुन्दर भनेकै मैत्री र करुणाले भरिएको मन पनि थियो यो उपल्लवण्णासँग। अब धन पनि छ, हेर्नुहोस् है। अब त्यो धन कसरी भएको त भन्दाखेरि चाहिँ पहिला जन्ममा उसले थुप्रै दान पुण्य गरेर आएको कारणले गर्दाखेरि यो जन्ममा केही हात खुट्टाहरू चलाउनै नपर्ने गरी एकैचोटि धनाढ्यकी छोरी भइसकेपछि धन सम्पत्ति त कति पायो पायो, कामै गरेको छैन यो जन्ममा उसले, मेहनत गर्नै परेको छैन यो जन्ममा उसले। उसलाई जन्म हुने बित्तिकै ऊ धनाढ्यको छोरी भइसकेपछि धन त कति भयो भयो नि। हेर्नुहोस् त कहाँबाट आयो त? यो जन्ममा उसले मेहनतै गरेको छैन, केही होइन तपाईँको चाहिँ उद्योग गरेको छैन, कसरी आयो त त्यो धन उसँग भन्दाखेरि पूर्व जन्ममा उसले थुप्रै पुण्य गरेर आएको कारणले गर्दाखेरि ऊ चाहिँ धनाढ्यको कुलमा जन्म लिन आए र जन्म हुने बित्तिकै धनी भए। पूर्व जन्मको पुण्यको आनिशंस भनेको यस्तो हुन्छ तपाईँको चाहिँ, हैन। अब नत्र भने त धन सम्पत्ति त यो जन्ममा उसले कमाएकै छैन, कसरी धनाढ्य भयो त ऊ? मान्छेहरूले कति कमाइरहेको हुन्छ, कति चाहिँ मेहनत गरिरहेको हुन्छ, होइन? त्यो अवस्थामा पनि त उनीहरूले चाहिँ तपाईँको कमाउन सकिरहेको हुँदैन। अब यो त जन्म लिने बित्तिकै धनाढ्य, आहा। त्यसैले पूर्वजन्म भनेको हुन्छ क्या, पूर्वजन्मको कर्म संस्कार भनेको हुन्छ। यो कुरालाई हामीले यसरी विश्वास गर्नु पर्यो। अब त्यसपछि मन पनि त्यस्तो, अब कोही मान्छे हुन्छ नि त जन्म हुने बित्तिकै कोही मान्छे रिसाला पनि हुन्छ, अब कोही मान्छे त जन्म हुने बित्तिकै मनमा मैत्री र करुणा भएको हुन्छ नि, स्वभाव त क्या, स्वभाव त। अब कसरी भएको त? एउटै आमाको सन्तान, त्यही खुवाएको, त्यही पालेको पोसेको, त्यही स्कुलमा पढाएको, गुरुहरू पनि त्यस्तै, सबै त्यस्तै, वातावरण पनि उस्तैमा हुर्काउँदाखेरि पनि कहिलेकाहीँ जुम्ल्या नै जन्म भए पनि एकजनाको मन अर्को, एकजनाको मन अर्को हुन्छ। एकजनाको मनमा मैत्री र करुणा हुन्छ, अर्को मनमा मैत्री र करुणा हुँदैन। एकजना चाहिँ जुम्ल्या नै भए पनि एकजना चाहिँ कस्तो पढ्न सक्छ, कस्तो हैन संस्कारी हुन्छ, हैन।
एकजना चाहिँ कस्तो हुन्छ। रूप त्यस्तै भए पनि उनीहरूको मन फरक छ। त्यही खुवाएको, त्यही त्यसरी नै पालेको, त्यही वातावरणमा हुर्काएको बढाएको, त्यस्तै हुनुपर्ने हो नि त त्यो हिसाबले चाहिँ। तर हुँदैन। किन? त्यसको माने के छ त भन्दाखेरि हाम्रो जीवनलाई पूर्व जन्मको कर्म संस्कारले पनि पछ्याउँछ भन्ने प्रमाण हो कि होइन त्यो? त्यसैले पूर्व जन्म छैन, कहाँ हुन्छ र भन्नेहरूलाई चाहिँ यो प्रमाण देखाउनुपर्छ कि ल यसरी किन भयो त त्यसो भए, होइन? त्यही अनुसार पूर्व जन्मको कर्म संस्कारले पछ्याइरहे जस्तै यो जन्मको कर्म संस्कारले भविष्यलाई पछ्याउँछ, होइन? तपाईँको भविष्य चाहिँ कसले निर्धारण गर्छ त भन्दाखेरि यो जन्मको कर्मले भविष्य निर्धारण गर्ने भयो नि त। त्यसैले यो जन्ममा जे जे कर्म गरिरहेका छौँ नि त्यो सबै तपाईँको चाहिँ बिउ बन्छ क्या, अनि त्यो भविष्य भनेको फल हो, होइन? अब अतीत भनेको बिउ भयो भने वर्तमान भनेको फल भयो। वर्तमान फल तपाईँले बिउ बनायो भने भविष्य तपाईँको फल हुने भयो। अब उपल्लवण्णा त्यस्तो भयो। अब मन त्यस्तो राम्रो, होइन? त्याग चेतना भएको, मैत्री करुणा भएको, धर्म कर्ममा दिलचस्पी भएको, होइन? दया माया प्रेम स्नेह ममता जगाएको मन, क्या कायदाको मन, होइन र? त्यस्तो थियो, होइन? अब रूप के भन्छ, धन पनि छ, अब मन पनि छ, अब त्यति मात्र होइन तन पनि छ। अब तन भनेको के हो त भन्दाखेरि यो शरीर, यो देह, यो स्कन्ध, होइन? अब यसमा के के हुन्छ तपाईँको? रूप, रङ्ग, होइन? तपाईँको स्वास्थ्य, अङ्ग प्रत्यङ्ग, यो रूप भनेको त त्यस्तो हो नि त, तन भनेको त्यस्तो हो नि त। अब स्वर पनि मिठो, स्वर छ नि, तपाईँले बोल्ने स्वर, अब भन्देको स्वर कति मिठो छ मिठो छैन तपाईँहरूले त्यो सुनेर बुझ्ने कुरा भयो। उपल्लवर्णाको स्वर पनि मिठो, शरीरमा भएको चिज भयो नि त। रूप रङ्ग त कति राम्री कति राम्री, त्यो भनी साध्य छैन। अनि त्यसपछि तपाईँको चाहिँ अङ्ग प्रत्यङ्गले परिपूर्ण, स्वस्थ हिष्ट पुष्ट, होइन? त्यसरी चाहिँ यो धनाढ्य कुलमा एउटा सुन्दरी कन्याको रूपमा जन्म लिन पुग्यो। उसको रूप, तनको कुरा गर्ने हो भने यसको रूप यति सुन्दर यति सुन्दर, त्यो कन्याको वर्ण नील कमल जस्तै थियो, नील कमल, त्यसरी राम्रो सुन्दर। त्यसैले उसको नामै के राखिदियो त भन्दाखेरि कमलको, नील कमलको फुल जस्तो हो सुन्दर भएको त्यो कन्या बालिका जन्मेको कारणले उसको नामै उत्पल्लवण्णा, होइन, उपल्लवण्णा भनेर चाहिँ पाली भाषाबाट त्यसरी चाहिँ उसको नाम चाहिँ रहन गएको। हेर्नुहोस् है, उपल्लवर्णासँग धन पनि छ, तन पनि छ, मन पनि छ। के चाहियो अब? कसैसँग धन छ तर मन छैन, कसैको मन छ तर धन छैन, कसैको तन छैन। अभाव, अभाव छ क्या यो भनेको अभाव हुन्छ। त्यस्तो भयो भने अब हुन्छ नि त। अब धन पनि छ मन पनि छ, के गर्ने? धन पनि छ मन पनि छ, तर तनै छैन, स्वास्थ्य लाभ छैन, अङ्ग प्रत्यङ्ग पुरा हुँदैन, बिरामीको बिरामी, होइन, अस्वस्थको अस्वस्थ, होइन, भएर जीवनयापन गर्नु पर्यो भने पनि त्यो धन भएर पनि मन भएर पनि शरीरले नदिएपछि के गर्ने? शरीर पनि चाहिन्छ, होइन, तन पनि चाहिन्छ, बलियो चाहिन्छ नि। त्यो आजकल त जता गए पनि भन्तेहरूले अलिकति पुण्य गराए पनि त एकछिन पलेटी कसेर बस्न नसकिने अवस्थामा पुगिसक्यो कति मान्छेहरू। अनि धर्म कर्म गर्दाखेरि अलिकति बस्नु पर्यो भने उसलाई गाह्रो भएर आउँछ, अनि धर्म कर्ममा दिलचस्पी नै जाँदैन। ए मलाई त गाह्रो भएर आयो, दुःख सहन सक्दैन मान्छेहरूले, अनि भाग्छ, अनि भाग्छ। ए भएन, यसरी त कहाँ बस्न सक्छु, म त जान्छु, म त हुँदैन भनेर अनि त्यो तपाईँको चाहिँ अनि पुण्य गर्न उसको छुट्छ, होइन। अब तन त छ तर अब मनै छैन कसैको, बलियो घाटो सबै ठिक छ, रूप रङ्ग भए पनि कसैको मनै हुँदैन क्या तपाईँको चाहिँ। उसको धन पनि छ तन पनि छ तर मनै छैन, के गर्ने? मनै नभएपछि त्यो तनले पनि काम गर्दैन, धनले पनि काम गर्दैन।
हैन? त्यस्तो। अब धन पनि छ तन पनि छ, तर मनै नभएपछि त्यस्तो भए जस्तो हो। मन छ तन छ तर धनै छैन भने पनि त आफूले भने जस्तो गर्न सक्छ। त्यसै अभाव हो जीवन। त्यसैले यो तिनैवटा विषयवस्तुहरू पुरा गर्नको निमित्त त हामीले के गर्नुपर्छ? दान धर्मबाट धन कमाउने, धन आर्जित गर्ने, शील धर्मबाट तन आर्जित गर्ने, भावना धर्मबाट मन आर्जित गर्ने गर्नुपर्छ। यो उपल्लवण्णाले यो सबै गरेर आएको छ, सबै गरेर आएको छ, पुरा गरेर आएको छ र पो सबै तिनैवटा उसले चाहिँ परिपूर्ण भएको छ नि त। त्यसैले दान, शील, भावनादि कुशल कर्म गर्नु यो निर्वाणको यात्रामा धेरै सहज हुन्छ, अझै सहज हुन्छ, अझै सहज हुन्छ, हैन। अब उपल्लवण्णा त्यस्तै एउटा कन्याको रूपमा, हैन, बालिकाको रूपमा श्रावस्ती नगरमा धनाढ्य कुलमा जन्म लिए। अब बिस्तारै बढ्दै आए, बढ्दै आए, हैन। अब उपल्लवण्णा जति जति उमेर पुग्दै गयो, जति जति उमेर पुग्दै गयो, त्यति त्यति अझै कमलको फुल फुलेको जस्तो अझै अझै सुन्दर, अझै अझै सुन्दरी, अझै अझै रूप लावण्य, आहा, त्यस्तो भयो। त्यसरी चाहिँ एक किसिमले कहिलेकाहीँ नारीहरूको लागि सुन्दरता पनि कहिलेकाहीँ बाधा, अर्चन, हैन, अवरोध आफ्नै लागि त्यो अलिकति घातक पनि बन्न सक्छ क्या कहिलेकाहीँ, हैन। अब उपल्लवण्णाको लागि पनि अलिकति त्यस्तै भएको थियो। उसको सुन्दरता नै उसको लागि दोष बन्न गयो क्या। त्यति राम्री भइसकेपछि त सबैले राम्रो चिज हेर्न खोजिहाल्छ, पाउन खोजिहाल्छ। कतिले त त्यो पाउनको लागि युद्धै गर्ला, हैन, मारकातै गर्ला, हैन। तपाईहरुले पनि त अलिअलि भोग्नु भएको होला। अब सुन्दर भनेर पनि धेरै सुन्दरी भयो भने पनि दुःख पाउँछ कि, अति भनेको धेरै हुँदैन कि, हैन। अब उपल्लवण्णा त असाध्यै सुन्दरी भयो नि त, तपाईको कमलको फुल जस्तो तपाईको अति सुन्दरी भए। यौवन अवस्थामा पुग्दाखेरि चाहिँ जम्बुद्वीप नगरका सबैले पछि त तपाईको चाहिँ एक कान दुई कान मैदान हुँदै, हैन, तपाईको चाहिँ यो श्रावस्ती नगरमा एउटा धनाढ्य कुलमा एकजना कन्या थिइन्, असाध्यै राम्री, कमलको फुल जस्तै। यौवन अवस्थामा पुग्यो, अब विवाह बन्धनमा बाँड्ने समय पनि आइसक्यो। त्यस्ताका तपाईको चाहिँ जम्बुद्वीपमा रहेका राज परिवारहरूले सबैले उपल्लवण्णासँग विवाह गर्न खोजे। उसले पनि बिहा गर्नलाई प्रस्ताव ल्यायो, उसले पनि ल्यायो, उसले पनि ल्यायो, उसले पनि, सबैले त्यो राज परिवारहरू मात्र कहाँ हो र तपाईको चाहिँ जम्बुद्वीपमा रहेका ठुला ठुला साहु महाजनहरूले पनि उपल्लवण्णालाई बिहा गर्नलाई थुप्रै प्रस्तावहरू पठाए। अब त्यति बेला त स्त्रीहरूको सम्पत्ति नै तपाईको रूप हो नि त। अहिले पो ज्ञान गुण भनेर थाहा पाए त, पहिला त त्यस्तो थिएन। रूपवती हैन लाई चाहिँ स्त्रीहरूको सम्पत्ति मानिन्थ्यो भने पुरुषहरूको चाहिँ बल शक्तिलाई चाहिँ सम्पत्ति मानिन्थ्यो त्यति बेला। प्राय गरेर पहिला पहिला क्या बलवान पुरुष भयो भने अब यसले धेरै काम गर्न सक्छ, हैन, कमाउन सक्छ भन्ने हुन्छ। अब स्त्रीहरू भनेको त अलिकति सुन्दरी भयो भने, रूपले परिपूर्ण परिपूर्ण भयो भने त्यो स्त्रीहरूको चाहिँ सम्पत्ति मानिन्थ्यो त्यति बेला चाहिँ, हैन। अब उपल्लवण्णा त त्यस्तो हिसाबले कुरा गर्ने कति छ कति छ, तर त्यही रूप नै उसलाई घाँडो भयो, तपाईँको चाहिँ उसको परिवारलाई पनि घाँडो भयो। अब साराका सारा राजपरिवारहरूले पनि प्रस्ताव गरे, हैन, अब माग्न पठाए भनौँ न, अहिलेको हिसाबले माग्न पठाए। अब साहु महाजनहरूले पनि राख्न पठाए। त्यसपछि त उसका पितालाई चाहिँ बडा तनाव भयो। किन तनाव भयो त भन्दा अब एउटा राज्यको राजालाई दिउँ भने अर्को राज्यको राजा रिसाउने भयो, उसलाई किन दियो मलाई किन दिएन भन्ने होलान्। यता दिउँ उता भएन, उता दिउँ यता भएन, एउटा साहुलाई दिउँ अर्को साहु रिसाउला, अर्को साहुलाई दिउँ अर्को साहु रिसाउला। कोसँग चाहिँ मैले चाहिँ अब सम्बन्ध गाँस्ने नै त्यो उपल्लवण्णाको पितालाई चाहिँ बडा मुस्किल पर्यो। परिवारको लागि त एउटा छोरीको सुन्दरता नै बडा तपाईँको चाहिँ मुस्किलको कुरा हुन थाल्यो के। अब त्यस्तो हुन्छ नि त कहिलेकाहीँ, तपाईँहरूको पनि कहिलेकाहीँ भएको होला, तपाईँहरूको घरमा पनि होइन, छोरीहरू माग्न आयो भने धेरै ठाउँबाट छोरीहरू माग्यो, कसलाई देऊ कसो गरौँ होइन भने जस्तो हुन्छ भनेपछि अब यहाँ त उपल्लवण्णाको कुरा छ, राजा महाराजाहरूले तपाईँको माग्न पठाए, साहु महाजनहरूले त्यहाँ चाहिँ माग्न पठाए। त्यो कारणले गर्दाखेरि उपल्लवण्णाको पितालाई बडो अप्ठ्यारो पर्यो, निर्णय गर्नै सकेन। अब कसलाई दिने त, अब कसलाई दिने अब छोरीलाई? अब छोरी त आज्ञाकारी नै छ, पिताले भनेको कुरा त मान्छ, मान्न त होइन। अब तर छोरीलाई चाहिँ दिने कसलाई? अब एकजनाले माग्न आए पो स्वात्त दिएर पठाइदियो सक्यो होइन र। अब त यहाँ त थुप्रै तपाईँको लाइनमा छ होइन। अब कसरी इन्कार गर्ने, कसरी पठाउने, यो जस्तो भएर पितालाई चाहिँ आफ्नो उसको बुवालाई चाहिँ अलिकति अप्ठ्यारो भयो। एउटालाई दिए अर्को रिसाउने, अर्कोलाई दिए अर्को रिसाउने होइन। अब केही होला कि उसलाई दियो भने अर्कोले के गर्ला कि, अरूलाई दियो भने अर्कोले के गर्ला कि भन्ने डर, चिन्ता, अप्ठ्यारो होइन, समस्या, साह्रै नै अप्ठ्यारो पर्यो होइन। उसले के सोच्यो त भन्दाखेरि छोरी त एउटै छ, एक्लै छोरी हो, अब त्यत्रोले माग्न आएको छ, अब एउटै छोरीले त सबैलाई चित्त बुझाउन पनि सक्दैन, धेरै छोरीहरू भए त सबैलाई ल ल भनेर पठाइदिन्छ। अब बिहा गर्ने उमेर भइसकेको छोरीहरू माग्न आउँदाखेरि माग्नेहरूले चाहिँ हामीलाई किन नदिएको, नदिँदाखेरि पनि किन नदिने भन्ने कुरा उठ्छ क्या त्यहाँ होइन। अब दिने भयो भने चाहिँ छोरी मान्छेको पिताको हिसाबले दिने, उसको किन दिने भन्ने उसको हुन्छ। अब दिँदैनौँ भन्ने, हामी तपाईँको छोरालाई चाहिँ अब राजकुमारलाई चाहिँ हामी यो चाहिँ कन्या दिँदैनौँ भनेर किन दिँदैनौँ भन्ने प्रश्न आउँछ त्यहाँ। अनि चाहिँ बडा अप्ठ्यारो भयो। अब त यस्तो पाराले भयो भने त शत्रुता नै बढ्ने भयो, शत्रु कमाउन पनि चाहन्न म, बेकारमा शत्रु कमाएर के जिउनु र होइन। बडा अप्ठ्यारो भयो, के गरौँ, दिउँ भने यस्तो भयो, नदिउँ भने पनि अब भएन, उमेर पुगिसकेकी छोरीहरू होइन, एक दिन त दिएर पठाउनु पर्छ। अब यो दियो भने त्यो रिसाउँछ, त्यो दियो भने त्यो रिसाउँछ। अब एकजनालाई यसो उसो भनेर भनियो हाल्यो भने पनि अब शत्रुता बढ्ने भयो। अब शत्रुता कमाएर बाँच्नुको के स्वाद होला र। त्यसपछि अब उपाय के त? उपाय त निकाल्नु पर्यो। त्यसपछि बुबा चाहिँलाई बडा तनाव भएर ओहो अब यो तनावबाट कसरी अब बाहिर निस्किने भनेर सोद्धा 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 त बाबा कुनै तपाईँको अतो पतो समाधान निस्केको होइन कि। सबैले ल चाँडै निर्णय गर्नु पर्यो, चाँडै निर्णय गर्नु पर्यो भन्छ। उसलाई यहाँ यो निर्णय गर्न कस्तो गाह्रो भइरहेको छ। किन के भएर निर्णय गर्न किन ढिला? ए हुन्छ भने हुन्छ भन, हुन्न भने हुन्न। ल है हामीलाई चाहिँ चाहियो, निर्णय चाहियो। तपाईँको छोरीलाई हामीले चाहिँ जबरजस्ती लान खोजेको पनि होइन, होइन। उमेर पुगेकी छोरीलाई त विवाह बन्धनमा बाँधिदिने आमा बुवाको कर्तव्य हो। ल है कर्तव्य निभाऊ, ल है हामी कर्तव्य पालन गर्न हामी पनि अगाडि सरेको हो। राज परिवारहरूले पनि त्यस्तै भन्छ, धनाढ्यहरू त्यो महाजनहरूले पनि त्यस्तै भन्छ। फसाक अब त यसले त मुस्किल हुने भयो, यस्तो पाराले त मुस्किल हुने भयो। त्यसपछि चाहिँ एकजना उसको पिताले चाहिँ रातभर जस्तो सोचेर उसले दिमागमा चाहिँ ट्वाङ्ग एउटा आइडिया आयो। के आइडिया आयो त भन्दाखेरि अब भएन, कसैसँग शत्रुता पनि बढाउने होइन, कसैको चित्त पनि दुखाउने होइन, होइन, कसैलाई काहा पाहा पनि गर्ने होइन। एक्लै छोरी छ, एक्लै छोरीले त सबैलाई सन्तुष्ट पार्नै सक्दैन। त्यसैले मेरो छोरीलाई कसैसँग विवाह नगरिदिने र आफ्नो छोरीलाई चाहिँ बुद्ध शासनमा प्रव्रजित गरिदिने।
हैन, यानि कि बुद्ध शासनमा भिक्षुणी बनाइसकेपछि त कसैले माग्दै आउँदैन। भिक्षुहरूलाई कहिले भन्न आउँछ, भिक्षुणीहरूलाई कसैले भन्न आउँछ, भन्न आउँदैन नि, त्यो भन्न आउने कुरा पनि होइन। अब उपाय नभइसकेपछि आफ्नो बुवाको आफ्नो पिताकोमा बडा तनाव भइसकेपछि अन्तमा निस्केको त्यो उपाय हैन, है छोरीलाई चाहिँ अब अन्तमा चाहिँ बुद्ध शासनमा प्रव्रजित गराइदिने, है गृहस्थ सुख र प्रव्रजित दुःख भनेको समान हुँदैन। त्यसैले प्रव्रजित सुख भनेको त कथा हो कथा हो। म आफू चाहिँ प्रव्रजित हुन पाएन, सुख भोग गर्न पाएन, प्रव्रजित सुख होइन। त्यसैले बुद्ध शासनमा कति तपाईँको स्त्री जातिहरू प्रव्रजित भइरहेका छन्। मेरी छोरीलाई पनि प्रव्रजित गराइसकेपछि त सारा तनाव चाट, मलाई पनि तनाव भएन, शत्रुता पनि बढेन, छोरीको भविष्य पनि बुद्ध शासनमै प्रव्रजित हुन पाउनु त ठुलै लाभ हो। त्यसैले चाहिँ हैन मेरो छोरीलाई चाहिँ बुद्ध शासनमा प्रव्रजित गराउनु सबभन्दा उत्तम उपाय हुन्छ। योभन्दा अर्को उपाय त म त देख्दिनँ बा, नत्र भने त यसलाई दिउँ यो रिसाउँछ, त्यसलाई दिउँ त्यो रिसाउँछ, होइन? अब शत्रुता बढ्छ, भएन। अब छोरीलाई प्रव्रजित गराउनु पर्यो, छोरीसँग त कुरा गर्नु पर्यो, आफूले भनेर त भएन। अनि छोरीसँग कुरा गरे। छोरी चाहिँ कस्तो छ त भन्दाखेरि पिताले भनेको चाहिँ मान्थ्यो, आज्ञाकारी हुन्थ्यो, होइन? बुवाले भनेको कुरामा चाहिँ अलिकति सहमति पनि जनाउँथ्यो छोरी चाहिँ, त्यस्तो थियो नि त छोरी चाहिँ, होइन? अब ज्ञानी भनौँ न, अब आमा बुवाहरूको मन नदुखाउने, मन राख्ने, उसको संस्कारै त्यस्तो थियो, होइन? आमा बुवाहरूलाई देउता जस्तो मान्ने, आमा बुवाहरूको चित्त नदुखाउने, आमा बुवाहरूको आज्ञालाई पालन गरेर आमा बुवालाई खुसी बनाउनु छोराछोरीहरूको कर्तव्य हो, होइन? हामीलाई यस्तो लालन पालन पोषण गरेका आमा बुवाहरूको कुरा काटेर के गर्ने, आमा बुवालाई चित्त दुखाएर के गर्ने? आमा बुवाले हाम्रो जीवनलाई चाहिँ तपाईँको चाहिँ कुभलो त कहिले पनि सोच्दैन, भलो नै सोचेर हामीलाई गर्ने हो। त्यसैले आमा बुवाहरूको कुरा मान्नु नै छोराछोरीहरूको लागि चाहिँ यो वरदान जस्तै हुन्छ, आशीर्वाद जस्तै हुन्छ, होइन? त्यसपछि चाहिँ अनि पिताले चाहिँ उपल्लवण्णा छोरीलाई बोलाएछ। ए पिताले बोलाएछ, साह्रै तपाईँको आदर गौरव राख्ने, पिताप्रति त असाध्यै गौरव राख्ने, हैन? बच्चा बेलादेखि कुनै कमी कमजोरी नहुने गरी पालन पोषण गरेर हुर्काएको बढाएको, होइन? माया ममता प्रेम स्नेहले भरिपूर्ण गरेर, होइन? दुःख कष्ट केही नहुने गरी, जस्तै हामीले कमलको फुललाई, होइन, सजाएर राख्छ नि त, तपाईँको चाहिँ यता फुललाई यसो छोयो भने फुल बिग्रेला भने जस्तो गरेर राखेको, आमा बुवाले पनि त त्यो उपल्लवण्णालाई फुल जस्तो सजाएर राखेको छोरी भनेर भन्छ नि त कुनै कुनै गीतमा कविताहरूमा, होइन? मेरो फुल जस्तो सजाएकी छोरीलाई तिमीले के गर्यौ भनेर कहिलेकाहीँ ससुराहरू ज्वाइँहरूसँग झगडा गर्छ नि त फिल्म फालिममा कता किता यस्तो यस्तोमा, होइन? त्यस्तो चाहिँ नहोस्, होइन? अनि आफ्नै फुल जस्तै, अब फुल भन्दा पनि फुल क्या तपाईँको चाहिँ कमलको फुल, होइन? त्यस्तो छोरीले चाहिँ अनि डाक्यो छ। उपल्लवण्णा छोरी एउटा सल्लाह गर्नुपर्छ छोरीसँग, होइन, भनेर भने। अनि चाहिँ उपल्लवण्णाले पनि अब भन्नु पिताश्री के सल्लाह हो, तपाईँले त मलाई आज्ञा गर्नुहोस्, मसँग के सल्लाह गर्नु, आफ्नो छोरीसँग के सल्लाह गर्नुहुन्छ र? अब तपाईँ आफै बुझ्ने हुनुहुन्छ, जान्ने हुनुहुन्छ, आज्ञा गर्नुहोस् पिताश्री, तपाईँको आज्ञा शिरोपर भनेर भन्यो बा। बुवालाई चाहिँ कस्तो सजिलो भयो, होइन? तैपनि मनमा त अप्ठ्यारो भइरहेको छ नि त, आफ्नो छोरीलाई चाहिँ बुद्ध शासनमा प्रव्रजित भएर जाऊ भन्न पर्दाखेरि चाहिँ अलिकति मनमा कटाकटा त अलिकति हुन्छ नि त, माता पिताको मन न हो। त्यसपछि चाहिँ धेरै दिनदेखि पिताश्रीको तनावलाई चाहिँ उपल्लवण्णाले नजिकैबाट निहालिरहेको रहेछ। पिताश्रीलाई खान मन छैन, होइन? अनि महलमा पनि वरा डोर गरिरहने, चिन्ता लिएर हिँड्ने, छोरीहरूलाई त थाहा हुन्छ नि त तपाईँको चाहिँ घरमै बसिरहेको भएर। अनि उपल्लवण्णालाई पनि सबै कुराहरू त्यो पिताश्रीको हावभावको कारणले गर्दाखेरि चाहिँ अलिकति राजपरिवारहरूबाट, धनाढ्यहरूबाट छोरीको हात माग्न आएको कारणले गर्दाखेरि पितालाई चाहिँ के गरौँ कसो गरौँ भनेर त बडा कठिनाइ भइरहेको छ भन्ने कुरा त अब होइन, साँच्चैकै पिताको भावलाई बुझ्ने छोरीले त महसुस गर्छ क्या, तपाईँको भन्नै पर्दैन क्या। कति कुराहरू नभनिकन पनि बुझ्नुपर्छ होइन, नभनिकन पनि बुझ्नुपर्छ आफ्नो परिवारमा बसिसकेपछि त त्यति चाहिँ एउटा चाहिँ भाव चाहिँ हुनुपर्छ क्या तपाईँको चाहिँ। छोरीले बुवाको भावलाई बुझिहाले भने चाहिँ त्यसपछि चाहिँ त्यही भएर पिताले चाहिँ के भन्यो भने त्यही अनुसार गर्नु पर्ला। आफ्नो पितालाई पनि त हल्का बनाउनु पर्यो, छोराछोरीको कर्तव्य हो भनेर बसिरहेको थियो होइन। अनि त्यो पिताश्रीले के भन्यो त भन्दाखेरि, पुत्री, हे प्रिय पुत्री, के तिमी भगवान बुद्धको शासनमा प्रव्रजित भएर बस्न सक्छौ भनेर सोध्यो। अब त्यो भनेको मतलब तिमी बुद्ध शासनमा प्रव्रजित भएर जान सक्छौ भन्ने अर्थ हो नि त होइन। त्यसपछि त उपल्लवण्णालाई त अब पहिलादेखिको तपाईँको पारमिता गुणहरू पुरा गरेर आएको, पुण्य धर्महरू गरेर आएको, कर्म संस्कारहरू जोड्दै आएको होइन। समय कोर्दा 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 आफ्नो प्रार्थना 1 लाख कल्प अगाडिको प्रार्थना पुरा हुने समय त आयो नि त, हेतु त जुड्यो नि त। हो पिताश्रीले, हे छोरी, के तिमी बुद्ध शासनमा प्रव्रजित भएर बस्न सक्छौ भनेर सोद्धाखेरि त उपल्लवण्णाको मनमा त प्रीतिका लहरहरू बढ्न थाल्यो। अब त्यति बेला पनि आमा बुवाहरूको अनुमति बिना त छोराछोरीहरू चाहिँ प्रव्रजित हुन सक्दैन नि, हुन पनि मिल्दैन, बुद्ध भगवानले त्यसरी गराउँदा पनि गराउँदैन होइन। उपल्लवण्णाले त्यो कुरा सुन्नु मात्रले पनि बाबा यति खुसी भयो कि यति खुसी भयो, मनै हर्षित गद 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 गद। मानौ कि एउटा टाउको दुखेको मान्छेलाई एउटा औषधि खुवाएर होइन, एउटा चाहिँ उसको टाउको निको पारेको जस्तो, टाउको भारी भइरहेको बेलामा तेल सेल राखेर त्यसको मसाज गरेर त्यो टाउको हल्का पारेको जस्तो, के आनन्द आयो बाबा त्यो सुन्दाखेरि मात्रै। अब मानौ तपाईँहरूको लागि त्यो उपमाहरू चाहिँ भन्दाखेरि पनि अब टाउको दुखिरहेको मान्छेलाई तेल राखेर मसाज गरेर टाउको हल्का पारेको जस्तो होइन, टाउको दुख्दाखेरि औषधि सेवन गरेर त्यो टाउको निको पारेको जस्तो भनेको जस्तो, यो उदाहरण जस्तै तपाईँको भोक लागेको मान्छेलाई खाना पाएको जस्तो, तिर्खाएको मान्छेलाई तपाईँको पानी पाएको जस्तो भयो नि त। त्यसपछि तपाईँको उसको मनमा आफूले प्रणिधान गरेर आएको, जुन प्रतिज्ञा गरेर आएको, जुन प्रार्थना गरेर आएको सारा चिजहरूको चाहिँ तपाईँको चाहिँ त्यो पुण्य संस्कारहरू चाहिँ उठ्न थाल्यो क्या मनमा त। बारा बाबा बा त्यो दुधहरूमा तापहरू दिँदाखेरि भयो दुध डाउ गरे जस्तो हुन्छ नि त होइन। हो त्यसरी नै आयो उसको मनमा त बाबा। त्यसपछि चाहिँ अब हुन त उहाँको चाहिँ अन्तिम जन्म पनि हो त्यो होइन। त्यसैले चाहिँ अनि उपल्लवण्णाले आफ्नो पितालाई चाहिँ खुसी भएर के भने त भन्दाखेरि, पिताश्री, आजसम्म मैले तपाईँको केही आज्ञा मैले उल्लङ्घन गरेको छु र सङ्कोचै मान्नु पर्दैन। यदि तपाईँले मलाई अनुमति दिनुहुन्छ भने म आजको आजै म चाहिँ बुद्ध शासनमा प्रव्रजित हुन तयार छु। पिताश्रीले मेरो लागि होइन तपाईँको कुभलो सोचेर त कहिले पनि भन्नुभएको थिएन, आज पनि पक्कै भन्नु नै हुन्न, यो त सम्भवै छैन। पक्कै पनि तपाईँले आफ्नो छोरीको भलोको लागि नै यो कुरा बताउनु भएको होला। त्यसैले पिताश्री, तपाईँको आज्ञा शिरोपर, तपाईँको आज्ञा शिरोपर। ल कस्ता छोराछोरीहरू हुन्छन् तपाईँ। आजकलका छोराछोरीहरूको कुरा गर्ने हो भने त पहिलाका छोराछोरीहरूको तुलनामा त कति हो कति हो है। अब आमा बाबाको कुरा नमानेर पत्ताचाराले कस्तो दुःख पाए होइन, त्यो पनि त महाश्राविका नै हो, त्यो पनि आउँछ, पछि आउँछ। पत्ताचारा त यो उपल्लवण्णा पछि आउँछ होइन। अब उसले त आमा बुवाहरूको उल्लङ्घन गरेर नोकरसँगै ताप भाग्यो नि त, कस्तो दुःख पायो उसले, होइन? अब त्यो आफ्नै ठाउँमा छ। आजकल त्यस्तो भन्यो भने पनि फेरि मान्दैन आफ्ना छोराछोरीहरूले। ए आफूले आजकल भनेको पनि आफूलाई मनपर्नेहरूसँग पो जाने त, होइन? आमाबाले हेरेकैमा जानुपर्छ र भन्ने हुन्छ। त त्यसो होइन, तपाईँको चाहिँ आफूले मन पराएको व्यक्तिलाई पनि त आमा बुवासँग भेटाएर मिलाएर गर्नु त मिलिहाल्छ नि, होइन र? त्यस्तो पनि मिल्छ आजकल, त्यसो पनि गर्नुपर्छ। त हेर्नुपर्छ क्या, तपाईँको त्यहाँ टिन एजमा अब केटा कस्तो केटी कस्तो भन्ने थाहा हुँदैन, त्यसैले एकदम होस गर्नुपर्छ तपाईँको चाहिँ, होइन? अब उपल्लवण्णाले त आफ्नो पिताको सिरोपर, ल तपाईँले मलाई अनुमति दिनुहुन्छ भने म त प्रव्रजित भएर जान्छु भनेर तपाईँको अत्यन्त खुसी, अत्यन्त प्रसन्न, हर्षित, ए के हो के हो, होइन? त्यति व्याख्या गरेर त्यो शब्दहरू व्याख्या छैन। ओहो, छोरीको त्यस्तो कुरा सुनिसकेपछि, होइन, छोरीहरूको आफ्नो आमा बुवाहरूको इच्छा अनुसारको सहमति जनाएपछि आमा बुवाहरूलाई कति खुसी होला, ल कति आनन्द होला, तपाईँ आफै भन्नुहोस् न। त्यस्ता छोराछोरीहरू चाहिन्छ क्या तपाईँको चाहिँ, आफ्नो चाहिँ खुसी पनि हेर्ने, आमा बुवाको खुसी पनि हेर्ने। ओहो, बुवालाई त आफ्नो छोरीको त्यस्तो सकारात्मक जवाफ पाएपछि बुवा त बाबा गट गट खुसी भए। मानौ तपाईँको चाहिँ भारी बोकेको, होइन, तपाईँको दुई मुरी सुई मुरी भारी बोकेर हिँडिरहेको, कहाँ बिसाउँ कहाँ बिसाउँ भइरहेको, त्यो भारीले थिच्ला जस्तो भइसकेको छोरीको एउटा शब्दले चाहिँ आफ्नो बुवाले चाहिँ तपाईँको दुई मुरी सुई मुरी भारी बिसाएको जस्तो क्या हल्का भयो। तपाईँले भारी बोक्नु भएको छ कहिलेकाहीँ? एकचोटि बोकेर हेर्नुहोस्। यो कुराले बुझ्ने हो भने आफ्नो पिताले छोरीको त्यो शब्द सुनेर भारी बिसाएको जस्तो भयो, त्यस्तो आनन्द आयो भनेको हो। कस्तो होला त्यो आनन्द अब भनेर त अब तपाईँले त बुझ्ने कुरा भएन। एकचोटि तपाईँ पनि एकचोटि भारी बोकेर हेर्नुहोस्, अब भारीले तपाईँलाई ठिस्ला ठिस्ला जस्तो भयो भने एकचोटि त्यो भारी एक ठाउँमा चट्ट बिसाएर चाहिँ एकछिन आराम गर्नुहोस् त कति आनन्द आउँछ ल। त्यो आनन्द पायो भनेको के त त्यो के भन्छ उपल्लवर्णको पिताश्रीले, होइन? अनि त बाबा खुसीको आँसु झऱ्यो। हामी मान्छेहरू दुःखको मात्र आँसु झार्छ भन्ठान्नु भएको, तपाईँले खुसीको आँसु पनि झरेको देखेको छ। त्यसैले चाहिँ छोराछोरीहरूले भनेको आफ्नो आमा बुवाको आँखाबाट खुसीको आँखा झार्न सक्नुपर्छ भन्छ क्या। झार्नु भएको छ तपाईँले खुसीको आँसु? खालि दुःखको आँसु झारेरै हैरान पारेको छ कि क्या हो क्या हो, होइन? त्यसो त गर्नु भएन। छोराछोरी भइसकेपछि आमा बुवाको आँखाबाट दुःखको आँसु झार्नु हुँदैन, खुसीको आँसु नै झार्नुपर्छ। त्यस्तोसम्म खुसी दिनुपर्छ आमा बुवालाई। आमा बुवा त खुसीको आँसु टप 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 झार्यो होला, अब कस्तो भयो होला त अब आमा मलाई। अब त्यो दुःख लागेको होइन कि खुसी, के क्या खुसी, हृदय त बाबा फुरुङ्ग भएको भनिन्छ क्या। अनि पिताश्रीले चाहिँ आफ्नै छोरीलाई अँगालेर मेरी छोरी, त्यस्तो होइन समस्या, एउटा छोरीको एउटा वचनले सारा समस्या तर्यो नि त। राजा महाराजाहरू त्यत्रो राजा महाराजाहरूले माग्न आयो, अब कसलाई दिने? एउटालाई दियो भने अर्को रिसाउला, अर्कोलाई दियो भने अर्को रिसाउला, फेरि त्यस्तो सुन्दरी छोरीको लागि त पाउने नै भनेर जसरी भए पनि पाउँछु भनेर आइसक्यो। एउटालाई दियो भने उनीहरूको युद्धै होला जस्तो भइसक्यो त्यहाँ। अब एउटा धनाढ्यलाई दियो भने अर्को साउ रिसाउला, अर्को साउ अर्को, उनीहरूको बिचमा त शत्रुतै पर्ला जस्तो। अब जसलाई दिए पनि अरूलाई दिएन भनेर आफूलाई पनि शत्रुता नै बढाउने भइसक्यो त्यहाँ। समस्यै समस्या देखियो, अशान्ति नै अशान्ति देखियो, युद्ध नै युद्ध देख्न थालिसक्यो त्यो बुवाले त छोरीको कारणले गर्दाखेरि, होइन? तर छोरीले त एक शब्दमै सबै चिजहरू समाधान, होइन म त काम प्रव्रज्य भएर जान्छु, म त यस्तो रूपवती यस्तो रूप रङ्गको चाहिँ भोग गरेर सुख भोग गर्नुपर्छ भनेर भनाइदिएको भए त कम्ता तनाव हुन्थ्यो। त्यो छोरीको लागि पनि त्यो जाबु त्यो रूप रङ्गको त्यो सुख कति दिन टिक्छ र? तृप्त हुने सुख पनि होइन, होइन र? अब धन सम्पत्तिको कुरा गर्ने हो भने पहिला नि त्यस्तो भोगिसकेकै हो क्यारे, हैन। अब तपाईको त्यत्रो जन्म जन्मान्तरसम्म त्यस्ता भौतिक सुखहरू भोग गरेर आइसकेकै हो, यो जन्ममा त अब प्रव्रजित सुख भोग गर्ने, त्यस्ता सुख भन्दा त हजारौं लाखौं करोडौं गुणा सुखहरू अनुभव हुन्छन् त। त्यसपछि त बुबालाई त अब कति आनन्द आयो। त्यसपछि बुबाले पनि आफ्नै छोरा छोरीलाई खुसीका साथ जति सुकै धनहरू सम्पत्तिहरू खर्च भए पनि हैन, सारा व्यक्तिहरूलाई चाहिँ थाहा पाओस्, सबै राजाहरूले पनि थाहा पाओस्, अब तपाईको चाहिँ धनाढ्यहरूले त महाजनहरूले पनि थाहा पाओस् न, छोरी त प्रव्रज्य भएर गए भनेर। अब भगवान बुद्ध कहाँ गएर चाहिँ छोरी माग्न जाने कसको आँट हुन्छ त? अब भिक्षुणी भइसकेकोलाई कुनै राजाको कुनै चाहिँ साहुको आँट हिम्मत हुन्छ र? त्यो त हुँदा पनि हुँदैन र तपाईँको मिल्दा पनि मिल्दैन हैन। अब त्यसपछि त सबै काम कुराहरू चाहिँ सकिन्छ, तनावै सकिन्छ। त्यसपछि आफ्नै छोरीलाई भगवान बुद्ध कहाँ लगेर सबै कुराहरू वृत्तान्त सबै मिलाएर आफ्नै छोरीलाई धुमधामले, बाबा धुमधामले चाहिँ आफ्नै छोरी उपल्लवण्णाले बुद्ध शासनमा प्रव्रजित गराए। ए ल, आजको लागि यति। यसरी चाहिँ उपल्लवण्णा चाहिँ यसरी प्रव्रजित भएको, तपाईँको चाहिँ उसको रूपकै कारणले प्रव्रजित हुनु परेको, सबै पछि लाग्यो। अब के गर्ने, अब गाह्रो भयो। कहिलेकाहीँ स्त्रीहरूको लागि, महिलाहरूको लागि हैन, रूप सुन्दरता नै कहिलेकाहीँ नारीको लागि दोष बन्छ। यो कुरा चाहिँ याद गरेर राख्नुहोस् है। अब सदा सर्वदा त होइन हैन, तर सुन्दरता भनेको पनि नारीको गहना पनि हो, तर कहिलेकाहीँ सुन्दरता पनि नारीको दोष हुन्छ क्या, त्यस्तो फसाद पर्छ क्या तपाईँको। कति मान्छेहरू हुनु सुन्दर सुन्दर भएर हिँडेर मान्छेहरूले आँखा लगाएर त्यसको पछि लागेर युद्ध फाइट झगडा सगडा के के त्यो धेरै सुन्दर भएर पनि हिँड्नु हुँदैन क्या तपाईँको, धेरै फसाद पर्न सक्छ। अब मान्छेहरू जति सक्छ सुन्दरी भनेर हिँड्न खोज्छ होइन, किन चाहियो तपाईँको प्रकृतिले दिएको सुन्दरता? अब त्यो उपल्लवण्णा त प्रकृतिले दिएको सुन्दरता नै बडा तपाईँको बेटोड भएर तपाईँको फसाद भयो, तर बुद्ध शासनमा प्रव्रजित हुन आए। ल त आजको लागि यति नै, धर्मदेशना यहीँ टुङ्ग्याउन चाहन्छु। सबैलाई साधुवाद। ल त अब अन्तमा पुण्यानुमोदन गरौँ है उपासक उपासिकाहरू। पुण्यानुमोदन गर्ने क्रममा ल केही उपासक उपासिकाहरूको पुण्यानुमोदनको यो चाहिँ अनुमोदन चाहिँ म भोलि मात्रै गरौँला है। आजको लागि चाहिँ अलिकति यति नै गरौँ। यहाँ चाहिँ केही चाहिँ यो हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि मासिक सदस्यता धर्मदान गर्ने उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदन गर्न बाँकी छ। म भोलि सबैको गरिदिन्छु। आजको लागि यति नै। भवतु सब्ब मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। ल, यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पुञ्जा भ्युस लगायत सम्पूर्ण गुरुजनहरूमा, तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त होस् र त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्वाणमा साथ सहयोग दिइरहनुभएका मासिक सदस्यता धर्मदान स्वरूप प्रदान गर्ने क्रियाशील सदस्यहरू, श्रद्धादान व्यक्त गर्ने उपासक उपासिकाहरू, विभिन्न किसिमले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्वाणमा साथ सहयोग दिइरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै बिदा हुन चाहन्छु। भवतु सब्ब मङ्गलम्। केही बाँकी भए तपाईँहरूले अवश्य पनि भन्तेलाई जानकारी गर्नुहोला है। आजको केही चिठी सिठी त केही परेको छैन, फेरि छुट्टिएला भनेर नि है। ल त सबैलाई शिवरात्रिको मङ्गलमय शुभकामना है। तपाईँहरू पनि अब चाहिँ अलिकति धर्म कर्ममा चाहिँ अलिकति लागेर अब त्यो यो परम्परा रीतिथिति भनेर मनाउँदै गर्दाखेरि अलिकति होस गरेर मर्नु चाहिँ मान्छेहरूले शिवरात्रिमा भाङसाङ खाएर के के गरेर कस्तो कस्तो घटनाहरू हुन्छ होइन, त्यसमा चाहिँ अलिकति सचेत चाहिँ हुनुपर्छ है। त्यसैले सबैको मङ्गल होस्, दिन कल्याण होस् भन्ने बिदा हुन चाहन्छु। भवतु सब्ब मङ्गलम्।